यतिखेर चाहिँ उद्घाटन हुँदैछ मेयर सरको हातबाट।
उद्घाटन भइसक्यो, हामी देख्न सक्छौँ। दिवस
ल।
तर यति छ भनेर मात्र हुँदैन कि, मिलाउनु पर्यो, साथीहरूले भन्नु पर्यो यहाँ।
बजेट बनाउने बेलामा कराउने गर्छु, चिच्याउने गर्छु, सुन्ने हुनुहुन्छ यहीँ।
केन्द्रको यो
स्थानीय सरकार धरान उपमहानगरपालिका नगर कार्यपालिकाको कार्यालय अपाङ्गता पुनर्स्थापना तथा दिवा सेवा हेरचाह केन्द्र स्थापना 2081 धरान 20।
भवन हस्तान्तरण कार्यक्रम रहेको छ। यो भवन उपभोक्ता समितिका अध्यक्ष समीर तामाङज्यूले हाम्रो नगर प्रमुख हर्कराज राईज्यूलाई भवन हस्तान्तरण गरिदिन म हार्दिक अनुरोध गर्दछु।
दर्शक महानुभावहरू, हामी देख्न सक्छौँ भवन हस्तान्तरण
धन्यवाद छ हाम्रो समीर सरलाई। यसै गरी
माथि तल जाने छैन होइन, हामीसँग अहिले निकाल्नुपर्छ, यताबाट निकाल्नु चलन गरौँ। ल यहाँ मैले भने होइन, यहाँ टिभी फर्निचरहरू कोही कसैले दिन चाहनुहुन्छ भने है, कार्पेट त हाम्रो होला होइन, केही छैन, सबै यहाँ भर्नु पर्यो। अब यो चाहिँ हातखुट्टा नचल्ने अपाङ्गता भएका व्यक्तिहरूको पुनर्स्थापना गर्ने रिहेबिलिटेसन सेन्टर।
हाम्रो आजको प्रमुख अतिथिज्यूलाई केही भनाइहरू शुभकामना मन्तव्य राखिदिनु हुनका म हार्दिक अनुरोध गर्दछु।
हाम्रो यो अपाङ्गता पुनर्स्थापना तथा दिवा सेवा हेरचाह केन्द्र उद्घाटन कार्यक्रमका अध्यक्ष सामाजिक विकास समितिका संयोजक सृजना नेपालज्यू, कार्यक्रममा उपस्थित धरान उपमहानगरपालिकाका उपमेयरज्यू, 20 नम्बर वडाका वडा अध्यक्षज्यू, 11 नम्बर वडाका वडा अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यूहरू, सामाजिक विकास महाशाखा प्रमुखज्यू, प्रशासन महाशाखा प्रमुखज्यू, लेखा लगायत विभिन्न महाशाखा शाखा प्रमुखज्यूहरू, उपस्थित स्वास्थ्य स्वयंसेविकाज्यूहरू, स्थानीय महानुभावहरू र पत्रकार साथीहरू सबैजनालाई हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। अब यो भवन बन्यो, यो भवन बन्नु आफैमा एउटा विकास हो। हामीले नचाहेको भए नबन्न पनि सक्थ्यो होइन। त्यसले गर्दाखेरि काम गर्नुको लागि दृढ इच्छा शक्ति चाहिन्छ, धैर्यता चाहिन्छ। त्यो कुराहरू हामी सबैमा हुनु जरुरी छ। अब यहाँ यो भवन यहाँ बनियो, यदि यहाँ नबन्नु पर्थ्यो अन्यत्र बन्नु पर्थ्यो भन्ने विचार पनि आयो, सल्लाह पनि आएको छ। हामीले सबै यहाँहरूको सल्लाहलाई हामीले मनन गरेका छौँ। तर something is better than nothing भन्छ, केही नहुनुभन्दा केही हुनु राम्रो हो। त्यसले गर्दाखेरि एउटा ठुलो उपलब्धिको रूपमा हामी सबैले यसलाई लिन जान्नुपर्दछ, सिक्नुपर्दछ। म सबै नगरवासीलाई मिडिया मार्फत पनि सम्पूर्ण देशवासीलाई पनि भन्न चाहन्छु है, चित्त कसैको पनि बुझ्दैन। हेर्नुहोस्, हामी परिवारमा छ, परिवारमा पनि चित्त बुझ्दैन। श्रीमतीले एउटा भनिरहेको हुन्छ, श्रीमानले एउटा भनिरहेको हुन्छ, छोराले अर्को चाहिरहेको हुन्छ, छोरीले अर्को चाहिरहेको हुन्छ। सबै कुरा सबैतिर सधैँभरि आफूले भने जस्तो हुँदैन है। केही कुराहरू चाहिँ नि थपघट गर्दै गर्दै हामी चाहिँ नि बाँचिरहेका हुन्छौँ। एउटा परिवारमा पनि भने हामी यो समाजमा, नगरमा, देशमा, संसारमा त थुप्रै थुप्रै कुराहरू हामी आफूले भने जस्तो नहुन सक्ने स्थितिमा होइन हामी बाँचिरहेका हुन्छौँ। यो एउटा सत्यलाई हामीले स्वीकार्नुपर्छ। र यो भवन यहाँ बनियो, यो अत्यन्तै राम्रो कुरा छ। भवन बनाएर यत्तिकै रङ लाएर राखिराखेर मात्रै हुँदैन, यसलाई सञ्चालन गर्नुपर्छ भन्ने बुझाइ हो मेरो। र त्यो सञ्चालनको क्रममा अब छौँ हामी होइन। आजदेखि खुल्यो, भोलिदेखि यहाँ हामी मान्छे बस्न थाल्छ होइन, पर्सिदेखि तपाईँको चाहिँ सेवा हुन थाल्छ यहाँ। यो यसरी जान्छ। अब यो कसो गर्ने, बजेट छैन, बजेट छैन भन्ने कुरा छ। तपाईँहरूले थाहा पाएकै कुरा होला होइन। इच्छा शक्ति ठुलो कुरा हो र इमान्दार भएर निरन्तर लागिरह्यो भने होइन थुप्रै कुराहरू हामी जुटाउन सक्छौँ। र यो भवन सञ्चालनका लागि पनि म यो मिडिया मार्फत पनि भन्न चाहन्छु, त्यस्ता मन भएका मनकारी मान्छेहरू हुनुहुन्छ भने हामी अपाङ्ग व्यक्तिहरूको सेवा गर्ने केन्द्र खोलिरहेका छौँ। हामीसँग पैसा अत्यन्तै थोरै छ, आवश्यकता अत्यन्तै धेरै छ है। म यही नगरपालिकाको प्रमुख, अहिले धुलै धुलो आएँ, मलाई पनि राम्रो त लागेन होला नि त, बानडाँडादेखि यता मजाको चिल्लो पिच माथिसम्म भएको भए भन्ने त मलाई पनि लागेको छ।
हजुर, होइन त,
अब मलाई लागेर मात्रै हुन्छ, हामीसँग बजेट कति छ, पैसा कति छ होइन।
कसलाई भन्नुभएको? ए भोलि मात्रै आउँछु।
बजेट राम्रो बनाऊ भन्यो भने ट्याक्स राम्रो लाउनुपर्छ, ट्याक्स लगाउँ भन्यो भने फेरि विरोध पनि भइहाल्छ त्यहाँ। त्यसले गर्दाखेरि के छ भने सबै कुरा भने जस्तो भइराखेको छैन है।
भोलि मात्रै आउँछ कि आज टेम्पो छैन आज।
हाम्रो मात्रै यो होइन, प्रदेशको त्यस्तै छ हालत, केन्द्रको पनि त्यस्तै छ हालत। सबैले चाहिँ के हो त भन्दाखेरि अत्यन्तै थोरै पैसाले धेरै आवश्यकता र धेरै आकाङ्क्षालाई चाहिँ नि सम्बोधन गर्नुपर्ने बाध्यतामा तिनै तहको सरकार चलिरहेको छ हाम्रो देशमा। तर हामीले विभिन्न खालका च्यारिटीहरू सञ्चालन गर्न सक्छौँ। यही पुनर्स्थापना केन्द्रकै लागि होइन, हामी यस्तो गर्न सक्छौँ, यसलाई यसरी व्यवस्थापन गर्न सक्छौँ भनेर हामीले चाहिँ आह्वान गऱ्यौँ भने अहिले हामीलाई सहयोग गर्ने मान्छेको कमी छैन संसारमा है। त्यो एउटा एचिभ गरेको छ धरानले। र एउटा मान्छेलाई बचाउने कुरामा है, एउटा अपाङ्गता भएको व्यक्तिलाई बचाउने कुरामा, उसको सेवा गर्ने कुरामा, उसलाई पुनर्स्थापना गर्ने कुरामा पनि हामीलाई चाहिँ नि हामी दत्तचित्त भएर दृढ निसङ्कल्पका साथ होइन, दृढ तपाईँको इच्छाका साथ लाग्यौँ भने हामीलाई सहयोग नगर्ने मान्छे चाहिँ म छ जस्तो मलाई लाग्दैन। त्यो मोडलबाट पनि हामी यहाँनिर चाहिँ नि थुप्रै गर्न सक्छौँ। म सबै सङ्घ संस्थाहरूलाई भन्न चाहन्छु है, सरकारको पैसाको आशा मात्रै नहेर्नु। त्यो पैसाको आशा भनेको ट्याक्सबाट बन्ने बजेट हो, राजस्व हो। अब ट्याक्स बढाउँ भने फेरि कहाँबाट बढाउनु त, जनताबाटै बढाउनु पर्ने हो। त्यसले गर्दाखेरि जो जोसँग जे जे छ त्यसले सहयोग गरौँ होइन। कसैले यहाँनिर चाहिँ तपाईँको टिभी किनेर दिनुहोस्, यहाँ तपाईँको नाम लेखेर माथि होइन। कसैले फर्निचर दिनुहोस् है, कसैले के के दिनुहोस्, कसैले चाहिँ यहाँनिर चाहिँ आउने मान्छे सेवा गर्ने मान्छेलाई चाहिँ होइन म यति महिनाको चाहिँ उसलाई चाहिँ नि सेवा सुविधा दिन्छु भनेर चाहिँ त्यो खट्ने कर्मचारीहरूलाई दिनुहोस्। हामी सबै बोलौँ न है। दुनियाँभरको सङ्घ संस्था छ त धरानमै पनि, देशभर छ, देश विदेशमा हाम्रो चाहिँ नि होइन ती खालका मानिसहरू हुनुहुन्छ भने यो संस्थालाई, यो तपाईँको चाहिँ के अरे उपचार केन्द्र, यो पुनर्स्थापना केन्द्रलाई सञ्चालन गर्नका लागि त्यत्रो ठुलो होइन भारी नै हो यो भनेर चाहिँ मैले चाहिँ लिएको छैन है। यसलाई हामी सञ्चालन गर्छौँ। आजै उद्घाटन भएको छ र यसलाई चाहिँ अब थुप्रै छ यहाँनिर है, कम्पाउन्ड लाउनु पर्ने छ होइन, यहाँ एउटा ट्रस लाउनु पर्ने छ, यहाँनिर ढलाइ गर्नुपर्ने होला होइन, यो बाटो यहाँसम्म आउने पनि बनाउनु पर्छ, त्यो पनि छँदैछ। अब कुरा के आयो भन्दाखेरि 500 रुपियाँ भाडा लाग्छ होला भन्नुभयो है। हामीसँग गाडी घोडा छन् होइन, ती गाडी घोडाबाट त्यस्ता व्यक्तिहरू जो इच्छुक यहाँ उपचार गराउन चाहने होइन, यहाँनिर गर्न चाहने मान्छेलाई हामी घरबाट लिएर यहाँनिर चाहिँ होइन ड्रप गर्छौँ र यहीँबाट ड्रप अफ र यहीँबाट पिकअप गरेर डेली के अरे तपाईँको चाहिँ ठाउँ ठाउँमा पुर्याउने प्रतिबद्धता पनि हामी जाहेर गर्छौँ। कोही कसैले 1000 रुपियाँ खर्च गरेर यहाँनिर तपाईँको चाहिँ 2 घन्टा सेवा लिन आउनुपर्ने स्थिति हुँदैन, त्यो गर्न सक्छौँ हामी है। त्यसरी जाउँ। हरेक कुरालाई समस्या यस्तो छ मात्रै भन्नु, म त समस्या होइन समाधानको कुरा, अवसरको कुराहरू चाहिँ गर्नुपर्छ जस्तो लाग्छ होइन। थुप्रै कुरा गर्न सक्छौँ हामी यहाँ। यहाँनिर सुपारीको बिरुवाहरू रोपौँ होइन, थुप्रै यहाँदेखि माथि चाहिँ थुप्रो रोपेको छौँ, यतातिर हराभरा बनाउँ, यो चिज हो। र धरान बिचमा बन्यो यो अनि ठाउँमा बनेन भन्ने कुरा होइन है। मलाई त अत्यन्तै धेरै मनपर्ने वडा है धरान 20 चाहिँ। ऊ त्यहाँ हाम्रो अध्यक्षज्यू हाँस्दै हुनुहुन्छ अलिअलि होइन। 20मा थुप्रो कुरा बन्नुपर्छ। 20 अत्यन्तै ठुलो भौगोलिक रूपमा चाहिँ अत्यन्तै ठुलो क्षेत्रफल भएको वडा, अत्यन्तै थोरै विकास भएको वडा होइन। यो पनि धरानै हो नि त। त्यसले गर्दा यहाँ होइन अझै ऊ माथि माथि कता कता बनाउनुपर्छ भन्ने लाग्छ मलाई। सबै हामी भानुचोक मात्रै केन्द्रित भइरहौँ भने भानुचोक मात्रै हो त धरान त होइन। त्यसले गर्दाखेरि यस्ता ठाउँहरू विकेन्द्रीकृत हुनुपर्छ। अझै नगर प्रमुखको अफिस त यहाँ भइदिए हुन्थ्यो जस्तो लाग्छ होइन। यसो यता भन्नुको मतलब हामी परै मात्रै कोचेर बस्नु हुँदैन, सबै धरान हो, सबै हाम्रै देश हो, जहाँ पनि तपाईँको चाहिँ विकासहरू हुन सकोस्। हामीले यो यहाँनिर स्थापना नगरेको भए, साबुन फ्याक्ट्री त्यहाँ हामीले नखोलेको भए हुन त त्यहाँ मेसिन लगाएको छैन, सञ्चालन गर्छौँ, यसपालि खोल्छौँ होइन। यहाँ हामी आउँथ्यौँ त यो ठाउँमा आउँदैन थियौँ। र यो देवी गाउँमा चाहिँ होइन मैले यहाँबाटै भने त्यो विद्यालयको पनि स्तर उन्नति गर्नुपर्छ।
एकछिनमा निस्किन्छु। म फोन गर्छु ल। अझै बसेको
त्यहाँ कम्पाउन्ड लगाइएको छ, मैदान बनाऊ, अझै कक्षा कोठाहरू थपौँ, होइन, त्यहाँ कक्षा कोठा बनाइदिने भनेर चाहिँ नि दाताहरू आइसक्नु भएको छ।
माथि छतमा हेरेको हेर्नु।
यो पनि हो। हर्क साम्पाङ भनेको खालि त्यही रेडबुककै मात्रै काम गर्ने मान्छे होइन क्या। मैले आह्वान गरेँ भने थुप्रो छ यहाँ, के अरे सहयोग गर्न चाहने।
ल ल, त्यहाँ गर्नु न। के हुन्छ त्यहाँ गर्छ हेर न।
मैले त्यो भनेको थिएँ, भवन बनाउनको लागि दाता रेडी भइसक्यो, अब नगरकै पैसा ल्याउनुपर्छ भन्ने छैन। अब त्यो भवन बन्छ, दुई चारवटा क्लास थप्छौँ है, अनि यतातिरको मान्छेहरू पढ्दा भयो नि त यहाँ, होइन, माथि विष्णुपादुकैबाट झर्नुपर्छ भन्ने छैन, यता 11को पनि आएर पढ्दा भयो क्या। एउटा सुविधा सम्पन्न स्कुल बनाउँ न यहाँ, होइन, त्यो चिज हो। र यो बाटोहरू पिच गर्ने पनि हामी चाहिँ पहल चाहिँ गरिराखेका छौँ, होइन। अलिक फरक तरिकाले बाटोहरू बनाउँ भनेर चाहिँ मैले एउटा नयाँ प्रयोग गर्नु पर्यो भनेर मेरो आफ्नै कन्सेप्टको प्रविधि प्रयोग गर्ने उसमा पनि छौँ हामी। यो पनि चिज छ। र यसरी हामी बनाउन सक्छौँ। हामी यो देशै बनाउन निस्केको मान्छे यस्तो नाथे एउटा केन्द्र चलाउन सक्दैनौँ, होइन। यस्तैमा हार खाइयो भने त के गर्नु, कसरी बन्ने देश? हाँस उठ्छ। त्यसले गर्दाखेरि सञ्चालन गर्छौँ। यो भोलिदेखि नै हामी यो खुल्छ, होइन। यहाँ स्वयंसेवकी स्वयंसेविकाकै रूपमा काम गर भनेर मैले भन्यो भने मेरो लाइन लागेर मान्छे सेवा गर्न आउँछ है। त्यति कमजोर छैनौँ हामी। तलबै दिनुपर्छ भन्ने छ र? छैन नि। सेवा गर तिमीले भनेर भन्यो भने, होइन, लाइन लागेर 50-60 जनाको लाइन लगाइदिन्छु, बोली बिक्छ नि त, होइन। त्यसले गर्दाखेरि एउटा भिजनका साथ हामी हिँडिरहेका छौँ, यो चिज हो। र यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम सफलताका लागि आइदिनु भएको छ। अब हामी सबै मिलेर, होइन, कामहरू थुप्रै गर्नु छ। नगरपालिकामा पनि थुप्रै मानिसहरू पर्खेर बसिराख्नु भएको छ भन्ने जानकारी भएको कारणले यति मात्रै भन्न चाहेँ। हामी पक्कै पनि उठ्नेछौँ, देशमाथि उठाउन हामी जुट्नेछौँ है। सबै मिलेर गर्नुपर्छ काम। सबैको जय होस्, नमस्कार छ।
यस कार्यक्रममा उपस्थित भएका धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यू, वार्ड नम्बर 11 र 20 का वडा अध्यक्षज्यू, कार्यपालिका सदस्य द्वय त्रय रहेछ उता पछाडिपट्टि त्रयज्यू, वडा सदस्यज्यूहरू, वडा नम्बर 20 र वडा नम्बर 11 का स्वास्थ्यसँग सम्बद्ध क्षेत्रमा काम गर्नुहुने उपस्थित स्वयंसेविका लगायत कर्मचारी साथीहरू, यस्तै गरी अपाङ्गतासँग सम्बन्धी आफ्नो काम गर्नुहुने सम्पूर्ण उपस्थित संस्थाका प्रतिनिधिज्यूहरू, नेताजीहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका पत्रकार साथीहरू, निर्माण उपभोक्ता समितिका अध्यक्षज्यू, सम्पूर्णमा नमस्कार अभिवादन टक्राउन चाहन्छु। अब यो भवन उद्घाटन सुखद पाटो हो। यसमा तपाईँ हामीले आफैलाई बधाई पनि दिनुपर्नेछ र हामीले एउटा सुरुवाती गरेका छौँ। अब यो हामीले जुन अहिले धरान उपमहानगरपालिकाले जुन उद्देश्यका साथ बोर्ड चाहिँ ओपनिङ गरियो, यो सञ्चालन गर्ने कार्यविधिको बारेमा अब छलफल गरेर यसको यो कसरी सञ्चालन गर्ने, यसका कार्यविधि कस्तो बनाएर सञ्चालन गर्ने भन्ने बारे अब अलिकति छलफल हुन बाँकी छ र यसलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्ने, खडा गरेपछि त्यसको निरन्तरता र स्थायित्व रहने टाइपको चाहिँ नि एउटा कार्यविधि बनाएर सञ्चालन गर्ने एउटा कार्यविधि नगर कार्यपालिकाले अनुमोदन गर्नेछ भन्ने मलाई पूर्ण विश्वास छ। त्यसका लागि हामी लाग्छौँ। अब नगर प्रमुखज्यू पनि लाग्ने भइहाल्नुभयो, म पनि लाग्ने भइहाल्यो। हामी यहाँ रिबन काट्न हेर्न आउने जति हिसाब लाग्ने भइगयो। अब यसका लागि अलिकति बृहत छलफल गरेर यसलाई कुन ढङ्गले सञ्चालन गर्ने, अब कार्यालय मात्रै उद्घाटन गरिरहेको छौँ आज, हेर्नुहोस् कार्यालय उद्घाटन गरियो, अब कार्यालय सञ्चालन गर्ने एउटा कार्यविधि हामीले बनाउनु पर्ने हुन्छ। त्यसका निम्ति अब हामीले अलिकति पर्याप्त छलफल र होमवर्क गरेर यस सम्बन्धमा अलिकति अगाडि जानुपर्ने अवस्था छ। र धरानमा चाहिँ नि दुई तिनवटा कुराहरू चाहिँ नि अलिकति समस्या छ हेर्नुहोस् होइन। यो अपाङ्गतासँग सम्बन्धित सबभन्दा बढी किप एन्ड टचमा रहने जिम्मा हुँदो रहेछ उपप्रमुखको। यो अपाङ्गताको परिचयपत्र वितरण गर्ने चाहिँ समितिको संयोजक पनि भएको नाताले अब यो जोड्ने भनेर चाहिँ नि के अरे स्थानीय सरकार सञ्चालनले नै अलि बढी गरेको कारणले गर्दा सबभन्दा बढी जोडियो।
सरी, तुम किधर हो?
जोडिँदाखेरि कस्तो देखिन्छ भन्दाखेरि अघि हाम्रा वडाध्यक्षहरूले पनि भन्दै हुनुहुन्थ्यो, यो धरान उपमहानगरपालिकामा चाहिँ अस्ति निकै बहस चलेको विषयवस्तु पनि थियो।
में
यो सहजकर्ताहरूको चाहिँ नि सवालमा होइन, निकै राम्रो बहस चलेको थियो। तर बिचमा आएर यो एक वर्षको बिचमा हामीले थुप्रै कुराहरू अनुभूति पनि गऱ्यौँ होइन। अब त्यहाँ कहीँ चाहिँ सहजीकरण भएको ठाउँमा सहज पनि भयो, संस्थाले नै सहयोग गरेको ठाउँमा सहज भयो, संस्थाले सहयोग नगरेको ठाउँमा जहाँ हामीले चाहिँ पहिले हाम्रो चाहिँ सहजकर्ता नीति गरेका थियौँ त्यो नभएको ठाउँमा धेरै कठिनहरू जटिलताहरू बेहोर्दै हामी चाहिँ उपचारको चाहिँ खर्चहरू दिँदै उपचार के अरे चाहिँ के छ स्वास्थ्य सहायक सामग्रीहरू वितरण गर्दै हामी गएका थियौँ।
अहिले नबाँड्नु आज अहिले
त्यसले गर्दाखेरि
कार्यक्रम सकेर मात्रै।
यो स्थिति थियो। त्यसले गर्दाखेरि अब अहिले यो बारेमा पनि छलफल गर्नुपर्ने छ। र अब यो कार्यालय यो त खोल्नु त खोल्यौँ, है कसरी चलाउने होला होइन, यो चलाउनलाई हेरचाह त गर्ने, के हेरचाह गर्ने होइन, कसरी हेरचाह गर्ने, अब यो अलिकति यसबारेमा पनि बजेटदेखि लिएर नीतिसम्मको पनि हामीले प्लानिङमा गएनौँ भने फेरि चाहिँ अघि पनि मैले भने यो कार्यालय खडा गर्ने मात्रै, कार्यालय जस्तो मात्रै, अब बाँकी केही नहुने अवस्था हुनसक्छ। त्यसैले गर्दाखेरि अब हामीले आज चाहिँ यो यसलाई चाहिँ उद्घाटन गरेका छौँ। अब यहाँ हामीले अरू हाम्रो चाहिँ नि अवस्था परिस्थिति अनुसार गर्न सक्ने, चलाउन सक्ने, गर्न सक्ने हामी कार्यालयबाट गर्दै जाने र यसका बाँकी नीति तथा बजेटको व्यवस्थापन थप अरू गर्दै जाने सल्लाह हामी सरसल्लाह गरौँला। अब यहाँ अघि पनि साथीहरूले भन्नुभयो, हाम्रो अपाङ्गता क्षेत्रमा काम गर्ने साथीहरूले भन्नुभयो हामीसँग भोट यति छ भनेर भन्नुभयो। त्योभन्दा पनि राम्रो काम गर भन्ने जनप्रतिनिधिहरूलाई भोटले भन्दा पनि राम्रो काम गर भन्ने अभिप्रेत गर्ने होला होइन। हामीसँग यति छ भनेर फेरि चाहिँ नि राम्रो काम पनि लगाउँ, कहिलेकाहीँ यति छ भनेर नराम्रो काम लगाउने पनि हुन्छ क्या कहिले अरू चाहिँ। तपाईँले त राम्रै भन्नुभयो, हाम्रो अपाङ्गतासँग सम्बन्धित काम गर्नु पर्यो भन्ने तपाईँको कुरा हो होइन, त्यो चाहिँ जायज कुरा छ। तर यति छ भनेर मात्र हुँदैन कि, मिलाउनु पर्यो साथीहरूले भन्नु पर्यो। यहाँ भन्दै हुन्थ्यो हामीलाई तपाईँको कति 3000 कति हजार भन्दै हुन्थ्यो, कति भन्नुभयो 4000 भोट छ, अब एकैतिर जान्छ भनेपछि भरे चाहिँ हुने पनि गर्दैन नहुने पनि गर्दैन चाहिँ होइन, भरे अर्कोले आएर ढाँटेर पनि भन्दैन फेरि होइन।
4000। निर्णायक हुन सक्छ।
तर जे पनि राम्रो काम गर भनेर नेतृत्वहरूलाई भन्नुपर्छ, मेयर उपमेयर सम्बन्धित चाहिँ नि कर्मचारीहरूलाई सम्बन्धित काम गर्ने चाहिँ नि शाखाहरूलाई तपाईँ हामीले भन्ने हो, अलिअलि चाहिँ नि सुझाव दिने हो, अलिअलि दबाब पनि दिने हो, तर चाहिँदो पनि दिनुपर्छ होइन। त्यसले गर्दाखेरि यसलाई त्यसो भन्नुपर्छ होइन।
यो एउटा दबाबमूलक कुरै हो यो।
अब यो भोटले चाहिँ कहिलेकाहीँ राम्रो पनि गर्छ, कहिले नराम्रो गर्दो रहेछ क्या। यो भोटको कुरा छोडिदिउँ, मान्छे चाहिँ नि अब यो मान्छेले राम्रो गरोस् भन्ने हो क्या हामीले। त्यसले गर्दाखेरि यो गरौँ। र मैले यो अघि पनि भने यो कार्यालय उद्घाटन गर्दै गर्दाखेरि यो कार्यालयले प्रवाह गर्ने सेवाको बारेमा अलिकति विहङ्गम हामी नगरपालिकामा हामी छलफल गर्छौँ, नगर कार्यपालिकाले छलफल गर्नेछ र थप यसको कार्य सञ्चालन कार्यविधि तयार गरेर हामी चाहिँ यसलाई व्यापक रूपमा लैजाने प्रतिबद्धतासहित अब तपाईँहरूसँग निरन्तर सहकार्य छ, दिनका दिन हुन्छ, तपाईँहरूसँग भेटघाट हुन्छ। अघि भने विभागीय छ निवेदन, अघि अपाङ्गतासँग त सब दिनका दिन किप एन्ड टचमै बस्नुपर्छ हुँदैन हजुर। अब तपाईँहरू रिसाइराख्नुहुन्छ, अब छैन बजेट, बजेट हुँदा सबै खुसी हुँदो रहेछन्, बजेट नहुँदाखेरि रिसाएर हैरान, अब सबभन्दा खत्तम भएपछि खत्तम भएपछि भन्छन्, पैसा छैन भए सबैलाई चित्त बुझाउन सकिन्थ्यो, किनभने योजना कार्यक्रम आवश्यकताहरू पूर्ति हुन्थ्यो नि त। यसको फेरि नकारात्मक रूपमा लिँदैन उहाँ होइन। तपाईँहरूको आवश्यकता जो छ, तपाईँलाई चाहिने चिज जे हो त्यो चाहिँ नि पुरा हुँदा तपाईँहरू खुसी हुने होला, अनि छैन भन्दै अलिकति अलिकति गर्दा त रिसाउने भइगयो हेर्नुहोस्। त्यसले गर्दाखेरि अब यसबारेमा पनि सल्लाह गरौँ। हस्, धन्यवाद। यस कार्यक्रममा चाहिँ नि आइदिनु भयो, सबैलाई धन्यवाद। हस्।
भवनको उद्घाटनमा उपस्थित रहनुभएको प्रमुख अतिथि, विशेष अतिथि, द्वय अध्यक्षज्यू, भवन निर्माण समितिका अध्यक्ष लगायत सदस्यज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, 17, 11 र 20 नम्बरबाट पाल्नुहुने स्वयंसेविकाज्यूहरू, ओपिडी क्षेत्रमा काम गर्नुहुने अध्यक्ष लगायत विषय वार्डका प्रतिनिधिज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, सरी, त्यसै गरी सामाजिक महाशाखा लगायत सम्पूर्ण महाशाखाका प्रमुखज्यूहरू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूलाई एकमुष्ट नमस्कार भन्न चाहन्छु। हामीले अहिले सबैले सबैको तह तब्काबाट भनाइ आइसकेका छौँ। त्यो भनाइ भन्दा पनि हामीले काम गर्नु छ, काम गरेर देखाउनु छ र यो काम सुरुवात गरेको भनेको सबभन्दा पहिलो हामीलाई अपाङ्ग क्षेत्रमा टेवा पुर्याउने भनेको करुणा फाउन्डेसनलाई हामीले बिर्सिनु हुँदैन। करुणा फाउन्डेसनले नेपाल सरकारसँग सम्झौता गरेर र प्रदेश सरकारसँग पनि सम्झौता गरेर, धरान नगरपालिकासँग सम्झौता गरेर तत्कालीन त्यतिखेरको कार्यवाहक मन्जु भण्डारी र पछाडि तिलक राई आउनुभएको थियो मेयर, दुवैले यो संस्थासँग सहकार्य गरेर र प्रदेश सरकारले घचघचाएर हामी यो क्षेत्रमा अहिले यो भवनको निर्माण गर्न सफल भएका छौँ। उहाँहरूप्रति धन्यवाद दिन दिनुपर्दछ, किनभने उहाँहरूले हामीसँग करुणा फाउन्डेसनलाई जोड्नु भएको थिएन भने धरान उपमहानगरपालिकामा रहेका अपाङ्गहरूको क्षेत्रमा सीमित अपाङ्गको कार्ड बोक्ने र अपाङ्गको भत्ता लिनेदेखि बाहेक अरू क्रियाकलापहरू भएका थिएनन्। र त्यस पछाडि उहाँहरूले त्यो संस्थाले हामीलाई सम्झौता भएअनुसार 3 वर्ष हो, तर कोरोनाको कारणले गर्दाखेरि 1 वर्ष थप गरेर 4 वर्ष धरान उपमहानगरपालिकामा सहजकर्ताहरू नियुक्ति गरेर साझेदारीमा, त्रिपक्षीय साझेदारीमा लगानी गरेर धरान उपमहानगरपालिकाले, प्रदेश सरकार र संस्थाले गरेर लगानी गरेर पहिचान गर्ने, अपाङ्गहरूको वर्गीकरण छुट्याउने र उहाँहरूको आवश्यकता अनुसारको उपचार गराइदिने र उपचार गरेपछि उहाँहरूको शैक्षिक सामग्रीहरू दिने, सिप दिने जस्ता कामहरू त्यो संस्थाले गरेको थियो। अहिले त्यो संस्था हामी बिचमा बिदा भए तापनि उहाँहरूले तपाईँहरूले हामीसँग भएका सम्झौता अनुसारको काम तपाईँहरूले बच्चादेखि भएका अपाङ्गहरूलाई चाहिँ तपाईँले यो अनुसारले चलाउनुपर्छ भनेर यो भवन निर्माणको लागि अपिल गरेको कारणले आज यो भवन निर्माण सम्पन्न भएको छ। त्यो कारणले गर्दाखेरि संस्था, प्रदेश सरकार र तत्कालीन त्यतिखेरको सम्झौता गर्ने नेतृत्वहरूलाई धन्यवाद दिन चाहन्छु। र यसपछि यो भवनले दिने के हो र गर्ने के हो सबैलाई प्रश्न भएको छ। सबैभन्दा पहिले जो व्यक्ति अपाङ्ग हुनुहुन्छ, जो व्यक्ति त्यो परिवारसँग आश्रित छ, त्यो व्यक्तिहरूलाई त्यसको पीडा थाहा छ र हामी सबैले हेर्ने गर्छौँ, फाइल बोक्ने गर्छौँ र कुद्ने गर्छौँ, भौतिक पूर्वाधारका फाइलहरू चाँडो चाँडो कुदाउँछौँ, तर यस्ता खालका फाइलहरू कुदाउन अलिक कन्जुसाइ गर्छौँ। त्यो कन्जुसाइ गर्दाखेरि कहिलेकाहीँ हामीले गरेका विकासमा पनि अपाङ्गता आउने हो कि भन्ने क्वेसन उठ्न सक्छ। भौतिक पूर्वाधार मात्रै विकास होइन, सामाजिक पूर्वाधारहरू, बालबालिका, अपाङ्ग, महिला, ज्येष्ठ नागरिक, एकल महिलाहरू, हरेक क्षेत्रका मान्छेहरूलाई सँगसँगै विकास गरिएन भने भौतिक क्षेत्रको मात्रै विकास हुँदाखेरि हाम्रा योजनाहरू, हाम्रा कामहरू पनि अपाङ्गता हुन्छन्। त्यो कारणले गर्दाखेरि दुइटैलाई सँगसँगै लग्यो भने मात्रै हामी सफल हुन्छौँ, हामी सहज बन्छौँ। त्यो कारणले हरेक क्षेत्रमा लगानी गर्दा, हरेक क्षेत्रको योजना बनाउँदा, हरेक क्षेत्रले गरेका कामलाई मूल्याङ्कन गरेर धरान उपमहानगरपालिकामा बजेट आउने गर्दछ। बजेट त्यत्तिकै सरकारले दिँदैन धरान उपमहानगरपालिकालाई, त्यसको पनि एउटा मापदण्ड छ। त्यो मापदण्ड अनुसारको आउने बजेटमा हरेक क्षेत्रमा हामीले सँगसँगै काम गऱ्यौँ भने मात्रै धरान उपमहानगरपालिकाले राम्रो बजेट पाउँछ, अनि हामीले तल लगानी गर्न सक्छौँ र काम निकाल्न सक्छौँ र काम गर्न सक्छौँ। हामीले त्यो क्षेत्रमा काम कसरी गर्ने त भनेर अघि भन्नुभयो। मैले बार बार बजेट बनाउने बेलामा कराउने गर्छु, चिच्याउने गर्छु, सुन्ने हुनुहुन्छ यहीँ अपाङ्ग क्षेत्रमा काम गर्ने संयोजक यहीँ हुनुहुन्छ, संरक्षण हुनुहुन्छ मेयर साहब आफै। तर के हुँदो रहेछ भने आफू मातहतको सङ्घ संस्था, आफू मातहतको क्षेत्रको विकास गर्न मात्रै खोज्दाखेरि कहिलेकाहीँ हामी आफै अपाङ्ग पनि हुन सक्छौँ। त्यसले विचार गरौँ, सबै क्षेत्रलाई समान तरिकाले हेरौँ, समान तरिकाले बजेट बनाऊँ, समान तरिकाले गरौँ भने यो बनाउनलाई कुनै, यो लानलाई यो कुनै, यो यता लानलाई कुनै असर पर्दैन। यस्ता क्षेत्रहरू, यस्ता भवनहरू प्रत्येक वार्डमा आवश्यकता छ। यो अहिले त्रिपक्षीय साझेदारीमा बने जस्तै हामीले विभिन्न सङ्घ संस्थाहरूको भवन बनाएका छौँ। कुनै कुनै सङ्घ संस्था त चाबी नै नखोलिकन एक वर्ष बितेका हुन्छन्, त्यस्ता क्षेत्रमा हामीले लगानी गरेका छौँ। तर जो अति आवश्यकता सङ्घ संस्था हो ती क्षेत्रलाई हामीले भवन बनाउन कसैले पनि जमर्को गरेका छैनौँ। त्यसलाई सबैले सबै क्षेत्रबाट सबैले ध्यान पुर्याएर त्यस्तो भवनहरू चाहिँ बनाउन बजेट निर्माण गर्ने र लगानी गर्ने गर्नुपर्छ होला भन्ने मेयर उपमेयरलाई पनि अपिल गर्न चाहन्छु।
रेडी हो तपाईँहरू?
एक वर्ष नखुल्ने सङ्घ संस्थामा हामीले उत्पादन क्षेत्रमा जस्ता चिजहरूमा हामीले लगानी नगर्दाखेरिको परिणाम के हुन्छ त भन्दा हाम्रो भौतिक पूर्वाधारहरू पनि जीर्ण अवस्थामा रहने, लगानी पनि जीर्ण अवस्थामा रहने हुन्छ। उत्पादन क्षेत्रमा र खुसी ल्याउने क्षेत्रमा लगानी गरियोस् भन्ने म अपिल गर्न चाहन्छु। र आगामी बजेटमा आशा लाग्यो, आज मेयर साहब र उपमेयर साहबको भनाइ सुन्दाखेरि सहजकर्ता पनि नियुक्ति हुने जस्तो बुझियो। सहजकर्ता चाँडै नियुक्ति होस्, नियुक्ति भएर उहाँहरूको मुहारमा हाँसो आओस्, उहाँहरूको क्षेत्रमा जुन पीडा छ त्यो पीडामा मलम लागोस् भन्दै यहाँ उपस्थित सम्पूर्णलाई सामाजिक समितिको तर्फबाट र शाखाको तर्फबाट धन्यवाद व्यक्त गर्दै मेरो भनाइ यहाँ अन्त्य गर्दछु। हवस् त, नमस्कार।
अपाङ्गता पुनर्स्थापना दिवा सेवा हेरचाह कार्यक्रममा रहनुहुने हाम्रो प्रमुख अतिथि धरान नगर मेयरज्यू हर्कराज राईज्यू, त्यस्तै हाम्रा उपप्रमुख ऐन्द्र बेघाज्यू लगायत हाम्रो चाहिँ के अरे 11 नम्बर वडा अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यू, त्यसै गरी विभिन्न आफ्नो सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्दै आइरहनुभएका सबैजनामा मेरो 20 नम्बर वाडाको तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु।
मैले यहाँ यो अपाङ्ग पुनर्स्थापना केन्द्र मात्रै साबुन आधी घन्टा लाग्छ।
र आजको यो कार्यक्रमको औचित्य धेरै आफ्नै आफ्नै ढङ्गबाट कुराहरू आइरहेछ, तथापि पनि यो एउटा 20 नम्बर वार्ड हुन चाहिँ भूगोलले ठगेको क्षेत्र, यो डाँडाकाँडा धेरै अविकसित क्षेत्र, विकासबाट चाहिँ के अरे धेरै पछाडि परिरहेको ठाउँ भएको हुँदा अब यो एउटा चाहिँ के अरे अघि कुरा पनि आयो, यो एउटा पुनर्स्थापना केन्द्रको भवन यहाँनिर बनाउँदाखेरि सेवा क्षेत्रमा अलिकति अप्ठ्यारो अरू ठाउँलाई चाहिँ के अरे परिस्थिति सिर्जना हुन जान्छ कि भन्ने कुराहरू पनि आयो। तथापि पनि अब यसलाई चाहिँ के अरे यो एउटा सेवा केन्द्र यहाँ रहँदै गर्दाखेरि यसलाई चाहिँ के अरे यो 11 को केही क्षेत्रहरू, 17 को केही क्षेत्रहरूलाई सेवा क्षेत्र यो 20 को लगायत यसलाई चाहिँ केन्द्रमा राखेर यो कार्य भोलि गएर सञ्चालन गर्न पाउँदाखेरि धेरै यसले चाहिँ महत्त्व लिने थियो भन्ने मलाई लागेको छ र यसलाई यसरी नै चाहिँ के अरे सञ्चालनमा ल्याउनुपर्छ भन्ने मेरो मान्यता छ। र अब धेरै कुराहरू आइरहेछ, धेरै कुराहरू बोल्दाखेरि अब म त निकै अगाडि पनि आएर यहाँ 4-5 घन्टै भयो होला सायद म पर्खेर बसेको, र वार्डमा पनि धेरै कुराहरू पर्खिने जनताहरू पनि छन् र म धेरै बोल्दिनँ। र यसो भन्दै अब यहाँनिर गर्नुपर्ने कामहरू धेरै होला, अपाङ्गताको हक हितको कुराहरूमा धेरै कुराहरू पनि आइरहेछ। हाम्रो विष्णु पादुका 20 नम्बर वार्डमा भन्दाखेरि तपाईँको यो चाहिँ के अरे कतिपय सेवा सुविधाको कुराहरूमा कति वर्गको हो भनेर चाहिँ प्रमाणित गर्नुपर्ने कुराहरूमा बिपी हस्पिटलमा गएर डक्टरले प्रमाणित गर्नुपर्ने हुन्छ कुन वर्गको र उसले भोलि सेवा भत्ता सुविधा कसरी लिने भन्ने विषयमा अलिकति हाम्रो यो विषयमा चाहिँ ओझेल परेको छ। 20 नम्बरको चाहिँ निकै डाँडाकाँडामा बसेको अपाङ्गहरूलाई चाहिँ गाह्रो परेको हुनाले उहाँहरूले चाहिँ कम्तीमा पनि यहाँ चाहिँ के अरे हाम्रो सामाजिक विकास महाशाखा नगरपालिकाबाट चाहिँ कम्तीमा पनि यहाँनिर वर्षमा एकचोटि डक्टरहरूलाई लिएर होइन एउटा चाहिँ के अरे यो चलाइदिने होइन कार्यक्रममै शिविर चलाइदिने पनि गरिदियो भनेदेखि धेरै यहाँका अपाङ्गहरूले पनि चाहिँ के अरे सुविधा पाउने थियो। अब यिनै कुराहरू मैले अनुरोध गर्दै मेरो चाहिँ के अरे दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।
धरान उपमहानगरपालिका कार्यपालिकाको कार्यालय हामी अपाङ्ग पुनर्स्थापना तथा दिवस सेवा हेरचाह केन्द्र उद्घाटन समारोहका सभाध्यक्ष तथा यस कार्यक्रमलाई प्रमुख अतिथिको भूमिका निर्वाह गरेर पाल्नुभएका आदरणीय धरान उपमहानगरपालिका नगर प्रमुख आदरणीय हर्कराज राईज्यू, यसै गरी यस कार्यक्रमलाई विशिष्ट अतिथिको भूमिका निर्वाह गरेर पाल्नुभएका धरान उपमहानगरपालिकाका उपमेयर उपप्रमुख महेन्द्र विक्रम बेगाज्यू, त्यसै गरी 20 नम्बर वडाका वडा अध्यक्षज्यू, त्यसै गरी कार्यपालिका सदस्य विनिता बज्राचार्य, रविन गुरुङज्यू र यस कार्यक्रमका मा चाहिँ सहभागी हुनुभएका नागरिक समाजका अध्यक्ष समीर घिसिङज्यू, यसै गरी यस कार्यक्रमलाई भव्य र सभ्य समापन गर्नको लागि अथवा चाहिँ कार्यक्रमलाई बनाउनको लागि धरान 11 पाल्नुभएका स्वयंसेविकाज्यूहरू, 20 नम्बर वडाबाट पाल्नुभएका स्वयंसेविकाज्यूहरू र अपाङ्गता हक हितका लागि विभिन्न काम गर्नुहुने आदरणीय विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका आदरणीय व्यक्तित्वहरू र साथै पत्रकार महोदय, आज हामी अत्यन्तै एउटा खुसीको दिनमा छौँ हामी। एउटा अपाङ्गताको सन्दर्भमा आज एउटा दिवा सेवा चाहिँ हेरचाह केन्द्रको एउटा चाहिँ पहिलो खुड्किलामा छौँ। यसको लागि हामी स्थानीय सरकार र चाहिँ अघि नै हाम्रो समीरजीले भने जस्तै तिनवटा के अरे स्थानीय तहकोबाट हामीले एक ठाउँमा त बनाएका छौँ। अब यसलाई निरन्तर लाने भन्ने कुरो छ। यसको बावजुद पनि अपाङ्गताको लागि धेरैवटा काम गर्न हामी बाँकी नै छौँ। हामी स्थानीय सरकार हौँ। स्थानीय सरकारले उहाँहरूको हकहितको लागि हामीले गर्दै भन्दा लाने कहाँ छ कमी कमजोरीहरू उहाँले औँल्याइराख्दाखेरि स्थानीय सरकारको प्रमुख उपप्रमुख यहीँ हुनुहुन्छ, हामी पनि वडा प्रमुख हौँ। हामीले पनि हाम्रो जिम्मेवारी, हाम्रो दायित्व हामीले पनि बोध गर्नुपर्ने हुन्छ। विभिन्न बावजुदको साथ मैले आज यसै भेलामा मैले अपाङ्गताकै सन्दर्भमा नगर प्रमुख उपप्रमुखज्यूलाई नै मैले के भन्न चाहेँ, कार्यपालिका सदस्यज्यूहरू पनि हुनुहुन्छ। हामीले विगतमा यो एउटा संस्था र हाम्रो के अरे धरान उपमहानगरपालिकाको साझेदारीमा हामीले अपाङ्ग सहजकर्ताहरू राखेका थियौँ। त्यो सहजकर्ताहरूले हुँदाखेरि हामी वडालाई पनि धेरै सजिलो थियो। प्रत्येक वडामा सहज के अरे अपाङ्ग कहाँ भए अपाङ्ग रहरले होइन, कुनै पनि बेलामा अटोमेटिकली अपाङ्ग भएको ठाउँमा जानु सक्ने पुग्न सक्ने अहिले हाम्रो अवस्था छैन। त्यस कारणले आउँदो बजेटमा हामी 20वटा वडाकालाई हेरचाह गर्ने 10 जना जति सहजकर्ताको के अरे भूमिका के अरे सहजकर्ताहरूलाई हामी नियुक्ति गर्नुपर्छ होला। किनभने अहिले हामी वडामा भएका वडा अध्यक्ष जनप्रतिनिधिहरूलाई के अरे अपाङ्गहरूको लागि हेरचाह गर्न र उहाँहरूसँग चाहिँ संवाद गर्न र उहाँहरूको चाहिँ वस्तुस्थिति बुझ्नलाई अत्यन्तै गाह्रो पनि भइराखेको छ। अघि नै हाम्रो के अरे अग्रज साथीले भनिसक्नु भएको छ, भोटको कुरा आयो। भोटको भन्दा पनि हामीले सबैभन्दा हाम्रो सहजता, यहाँहरूलाई परेको पीडा, यहाँहरूलाई परेको बेलामा हामीले चाहिँ यहाँहरूसँग भेटघाट गर्नु नपाई, यहाँहरूसँग चाहिँ सहजीकरण गर्नु नपाएको हामीलाई पनि गुनासो छ, हामीलाई पनि त्यसको चाहिँ दुःख लागेको छ। यस कारणले आउँदो चाहिँ आर्थिक वर्षमा दुवैजना प्रमुख र उपप्रमुख हुनुहुन्छ र हामी कार्यपालिका र वडा अध्यक्ष दुई दुईजना छौँ र चाहिँ के अरे कार्यपालिका सदस्य दुई दुईजना तिन तिनजना हुनुहुन्छ। यहाँहरू सबैले हामीले आउँदो 10 जना मात्रै भए पनि 20 जना 20वटा वडालाई हेरचाह गर्नलाई एकजना बराबरी दुईजनालाई हेरचाह गर्नुहुने यहाँनिर सामाजिक शाखा के अरे सामाजिकमा शाखाका चाहिँ प्रमुख पनि हुनुहुन्छ।
लाइभ हो, लाइभ हो।
यो कुरोलाई ध्यानमा राखेर हामी यसलाई अगाडि बढाउने जमर्को गरौँ भन्न म यहाँहरूसँग चाहन्छु। र यो अहिले जुन खाजा भत्ताको सन्दर्भमा हामीले जे भइरहेछ ठिक भएको छैन, जुन सुनेका छौँ त्यो ठिक पनि हो भैया, ठिक पनि होइन। तर हामी यथार्थमा पुगौँ, यथार्थमा पुगेर सत्य भने त्यो कुरालाई खोजी गरौँ। यथार्थमा हामी कसैको बोलीमा कसैमा कुरामा बहकेर हामी गलत प्रचार प्रसार गऱ्यौँ भने त्यो हामी गलत पनि छौँ भनेर हामी त्यसलाई सम्झन सकौँ र यसलाई सुधारिनतिर पनि जानुपर्छ भन्दै मैले आज यस कार्यक्रममा यो भवन निर्माण हाम्रो सुरुवाती हो। नभए के अरे हाम्रा स्थानीय सरकारका प्रमुखहरूलाई हामीले के भन्नु पनि पर्छ भने हामी सुरुवाती धरान उपमहानगरपालिकाभित्रमा यो चाहिँ दिवा सेवा चाहिँ के अरे हेरचाह केन्द्र पहिलो खुड्किला 20 नम्बर वडामा बने तापनि अब सकिन्छ भने सबै वडा र नगरको सहज के अरे भनौँ सहकार्यमा प्रत्येक वडामा नै बन्नुपर्छ भन्ने म पनि यसको जिज्ञासा राख्दै म यहाँहरूसँग धेरै समय लिन चाहिनँ। यति भन्दै मेरो भने पनि यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
कार्यक्रम अध्यक्षज्यू
हामी सुनसरीवाला नि त
र हाम्रा प्रमुख अतिथि धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यू,
कहिले आयो यता?
विशेष अतिथिको रूपमा आउनुभएका हाम्रा उपमेयर आइन्द्र बेग्राम भेगाज्यू र अतिथि हाम्रा वडा अध्यक्षज्यूहरू, साथै विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू र हाम्रा पत्रकार मित्रहरू सम्पूर्णलाई हार्दिक नमन
मेरो घरै यता हो त।
लाइभ हान्ने क्या, लाइभ
र हार्दिक धन्यवाद। र विशेष गरेर अब धेरै कुराहरू आइसकेको छ, मैले धेरै कुराहरू भन्न चाहिनँ, किनभने यो भवन निर्माण हुनु नै सबैभन्दा ठुलो कुरो हो धरानमा।
लाइभ हान्ने क्या।
हाम्रो चाहिँ नि नगर प्रमुखज्यूले चाहिँ भन्नुभएको थियो सुरुमा कि यो एउटा भवन निर्माण गर्नुपर्ने भयो समीरजी भन्नुभयो। अनि कस्तो खालको भन्दाखेरि चाहिँ हाम्रो प्रदेश र तपाईँको चाहिँ हाम्रो करुणा फाउन्डेसन अनि नगरपालिकाको साझेदारीमा त्रिपक्षीय एउटा भवन तयारी गर्ने भन्ने कुरा आयो र भवन तयारी कहाँ गर्ने भन्ने कुराहरूमा आउँदाखेरि चाहिँ यो ठाउँमा आएर निर्माण गर्ने भन्ने कुरा भएपछि यहाँ हामी स्थानीय सँग मिलेर चाहिँ हामीले एउटा भवन निर्माण गर्ने भन्ने कुरा भयो। र त्यसै अन्तर्गत चाहिँ यसको भनौँ न अध्यक्षता मैले चाहिँ तपाईँको गरेर चाहिँ यो भवन निर्माण भएको हो।
यो भवन चाहिँ हामीले अस्ति हस्तान्तरण गर्नु पर्ला भन्ने हामीले सोच बनाएको थियौँ। अनि फेरि के पनि भयो भन्दा अझ यसमा धेरै कुराहरू निर्माणहरू थपिने जस्तो कुराहरू गरिसकेपछि चाहिँ अलिक पछि गरौँला भन्ने भएको थियो।
म यता भवन उद्घाटनमा छु, अब निस्किन्छु म, आधी घन्टा लाग्छ मलाई।
र फेरि यो भवनलाई अब हामी उद्घाटन गर्नुपर्छ भन्ने कुरा पनि आइसकेपछि ठिकै छ, उद्घाटन गर्दै गरौँ भन्ने भएपछि जे होस् आज उद्घाटन हुँदैछ।
ल त्यहाँ बसाइरहनुहोस् न, बसाइरहनु।
यो अत्यन्तै राम्रो कुरा हो, किनभने अब काम सुरु भयो भन्ने कुरा पनि एउटा मेसेज जान्छ। यो भवन बनाएर के गर्न आँटेको, के गर्न आँटेको भनेर धेरैजनाले मलाई सोध्ने गर्थ्यो। अब यो भवन भनेको के गर्न आँटेको रहेछ भन्ने सबैजनाले थाहा पाइ पनि हाल्नु भएको छ र अत्यन्तै खुसी लागेको छ। धरानमा हरेक मानिसले यहाँनिर सम्मान पाउनुपर्छ, हरेक मान्छेको तपाईँको हेरचाह हुनुपर्छ। यहाँनिर कुनै पनि मान्छेहरू अशक्त भएको कारणले गर्दा तपाईँको हेला उसलाई चाहिँ तपाईँको चाहिँ दुर्व्यवहार गरिनु हुँदैन भन्ने मूल उद्देश्यका साथ जुन कामहरू गरिरहनु भएको छ हाम्रो नगर प्रमुखज्यूले, त्यस अन्तर्गत एउटा अत्यन्तै राम्रो काम भन्नुपर्छ। यो चाहिँ यो सुरुवात भएको छ। अब यसमा यहाँ धेरैजनाको गुनासो चाहिँ अब यो कता कता आउने जाने मान्छेलाई चाहिँ एकदम असुविधा भयो भन्ने कुराहरू छ। सायद मलाई जहाँसम्म लाग्छ यहाँ हाम्रा स्थानीय सरकारबाटै केही यातायातको व्यवस्थापन मिलाइदियो भने चाहिँ अत्यन्तै राम्रो हुन्छ, किनभने त्यसो भयो भने चाहिँ अनि सबैलाई सहज हुन्छ यो सुविधा लिन।
एक हप्ता
होइन भने चाहिँ अब अलिक तपाईँले भने जस्तै 400-500 आउनु र जानै लाग्यो भने त फेरि त्यो त कसैले पनि लिनेवाला छैन। त्यस कारणले गर्दा मैले धेरै कुराहरू केही नभनिकन अब यो यातायातको व्यवस्थापनको लागि चाहिँ सकभर अब स्थानीय सरकारबाटै व्यवस्थापन भयो भने यो भवनको निर्माण उद्देश्य प्राप्तिहरू सबै कुराहरू चाहिँ सहज हुन्छ भन्ने लागेको छ भन्दै मैले धेरै समय नलिकन मेरो छोटो मन्तव्य यहीँ राखेँ।
अहिले आउनुहुन्छ, यतै आउनुहुन्छ।
हस्त, धन्यवाद।
घरकै मान्छेको ध्यान छैन, अरू त एउटा टोटल बुढै मात्रै हो नि। घरकै मान्छेलाई पनि आशा हुँदैन, जो कमाउने मान्छे हुन्छ, जो नाम कमाउने हुन्छ, पैसा कमाउने हुन्छ र धेरै गर्ने हुन्छ, उसको चाहिँ के भन्छ भेल्यु हुन्छ। तर अरूको घरमा अरू हेलै हुन्छ होइन, जो अशक्तलाई कसले हेर्छ होइन त्यहाँ। अब त्यो अशक्त अति अशक्त र बिस्तरामा परेको छ भनेदेखि उसलाई एकजना मान्छे चाहिन्छ, एकजनाको जागिरै त्यहीँ गयो, उसको ओछ्यानहरू साफ गर्नु, ट्याप ट्याप खुवाउनु पऱ्यो, हिँडाउनु पऱ्यो, व्हिलचेयर बाहिर निकाल्नु पऱ्यो, नभएदेखि उसलाई भिटामिन डीको कम्ती हुन्छ र त्यस्तो परेको छ। त्यस्तो मान्छेलाई पनि मात्रै 4000 महिनाको दिएर राखिएको छ। 4000मा दियो भने त्यो सफा पनि गर्दैन कसैले, एकजनाको त जागिरै त्यहीँ जान्छ, एकजना घरको मान्छे। र यो वेलफेयर पनि एक हिसाबले कम्ती भएको छ यसको लागि होइन। यस्तो अपार सम्भावना बोकेको मान्छेहरूलाई यिनीहरूलाई सिपमूलक र घरबाट इज्जत दिनको लागि के के गर्नुपर्छ त भन्दाखेरि अब यो एउटा प्रारम्भिक रूपमा एउटा यो खोलिएको छ एउटा दिवा सेवा कार्यक्रम होइन। यहाँ आएर चाहिँ केही सिप सिक्ने या त फिजियोथेरापी गर्ने होइन, लकुवा भन्छ यो प्यारालाइस लागेको मान्छेहरूले चाहिँ यहाँ फिजियोथेरापी लिने। अनि त्यहाँदेखि घरमा जाँदाखेरि यो के भयो त, 20 नम्बर वडामा भने यहाँ आउँदा 500 लिन्छ, जाँदा 500, दिनमा 1000को चाहिँ यहाँ लाग्यो होइन। उहाँमाथिबाट त अब यहाँ त 20 नम्बर वडामा छ, उहाँबाट व्हिलचेयरबाट उकालोमा त जाने आउने कुरा आएन। र यो अलिकति ठाउँमा चाहिँ भएन भन्छु है म, यो जसरी चोइस गर्नुभयो यो ठाउँमा चाहिँ भएन होइन, यो अलिकति बिचमा चाहिँ हुनुपर्ने थियो। चाहे उहाँहरूले 500 तिरेर आइसकेपछि उहाँ भान्चोक छेउछाउै पनि पुग्नु हुने थियो, या त 15 नम्बर वडाको त्यता हुँदै पनि थुप्रै जग्गाहरू थियो र यो अलिकति सेन्टरमा परेन र यहाँ त्यति साह्रो सुविधा लिनु पनि आउनु बस्दै आउने भए त थुप्रै हुने थियो, त्यही दिन फेर्ने आउने जाने यहाँ चाहिँ असुविधा चाहिँ भयो म भन्छु।
म यहाँ छु कार्यक्रममा, अब आउन आँटेको है, कता हुनुहुन्छ?
त अर्को कुरो के हो भने यहाँ चाहिँ यस्तो केन्द्रमा भन्दा पनि अरू ठाउँै हरेक वडामै यस्तो खुलोस्, यत्तिको भवन र यत्तिको जनसङ्ख्या हुने गरी हरेक वडामा खुलोस्।
गर्नु न।
त्यो अपाङ्ग भएको व्यक्तिहरू या त वृद्ध व्यक्तिलाई होस्, जोसुकैलाई होस्, त्यहाँ चाहिँ सिपमूलक तालिम दिएर चाहिँ उनीहरूलाई स्वावलम्बी बनाइयोस् र उहाँहरू चाहिँ घरबाट पनि इज्जत पाउन्। जो घरमा कमाउने जमाउने छ उसैको मात्रै इज्जत हुन्छ। यो लुले लङ्गडाहरू छिटो मरिगएदेखि हुने थियो भन्छ उनीहरू पनि। यहाँ हामीहरूलाई चाहिँ यो अल्मलाको मात्रै शैलीले भन्ने हुन्छ। अहिलेको जमानामा कसैको मनमा हरि पेटमा हरि छैन, यो कुरा मैले सिधा सिधी भनिदिएको है हजुरहरूलाई। र त्यो मानवहरूलाई चाहिँ यो ऊ पनि उसको पनि मानव हो नि त, ऊ पहिले त ठिक थियो, ऊ पनि ठुलै काम गर्नु सक्ने मान्छे थियो होला नि, ऊ पनि सेना बनिएर प्रहरी बनिएर देशको सेवा गर्नु सक्ने, राष्ट्रिय खेलाडी हुनु सक्ने अनेक किसिम क्षमता थियो होला उसँग होइन, वैज्ञानिक उपकरणहरू बनाउनु सक्ने या त उन्नत किसिमको खेतीहरू दुनियाँभरको कमाएर चाहिँ खेतीहरू गरेर चाहिँ देशलाई चाहिँ आत्मनिर्भर कृषिमा बनाउन सक्ने अनेक किसिमको क्षमता बोकेको मान्छेहरू छ। र उहाँहरूको बदलीमा चाहिँ राज्यले स्थानीय सरकारले पनि सुविधामा कहिले कटौती गर्नु भएन, यसलाई चाहिँ बढाएरै लानुपर्छ। जति जति यता आउँदैछ अपाङ्गहरू बढेको बढेको छ, खर्चमा चाहिँ कटौती भएको म देखिरहेको छु होइन। अब त्यो अब तपाईँहरूलाई भन्नुपर्दाखेरि यसलाई पालिकाभित्र अब गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका, महानगरपालिका छ, पालिका पालिकामा ओपिडी भन्ने छ, अर्गनाइजेसन अफ डिसेबिलिटी पर्सन भन्छ, त्यो एउटा सङ्घ खोलेको छ, त्यसैको म पनि एउटा सदस्य हो। र त्यहाँदेखि वाडा वाडामा एउटा अध्यक्ष, उपाध्यक्ष, मतलब एउटा उनै एउटा संस्थै खोलेर त्यहाँ पनि एउटा बचत सिस्टम पनि सुरु गरेको छ। अरू सुविधा फेसिलिटीहरू आयो भने उहाँहरूलाई खबर गर्ने होइन, हुलचेयरहरू चाहिएको टाइममा एकैचोटि भनिदियो। अहिले हामीहरू वाट्सएपबाट एउटै ग्रुपमा भएको छौँ, एकैचोटि पुग्छ। र त्यो पारा हामीहरूले अर्गनाइज गरेको छौँ कि हामीहरू मिटिङ हुन्छ हरेक महिनामा, उनीहरूको पनि समूहको मिटिङ हुँदाखेरि उनीहरूले चाहिँ आफ्नो फेसिलिटीको लागि, आफ्नो सुविधाको लागि एकमुष्ट एउटा आवाज निकालेर चाहिँ ओपिडीमा राखुन्। ओपिडीले स्थानीय सरकार या त सामाजिक विकास महाशाखाहरू चाहिँ यसलाई अगाडि बढाउँ, अपाङ्ग महासङ्घमा राखौँ र प्रदेशमा राखौँ भन्छौँ हामीहरू। र यही कार्यक्रम यो क्रमले गर्दाखेरि अब अहिले सुन्नेमा आएको छ, पहिले 2200 थियो खाजाको, अहिले फेरि 800मा झरेको छ अरे भन्छ। हाम्रो 15 नम्बर वार्डमा 45 जना छ, 8 नम्बर त्यसले चिया पिउनु अलिकति पुग्दैन जस्तो लाग्यो मलाई त्यो खाजाको पैसाले गर्दाखेरि। यो टोटल पुरा काम नगरौँ न, हुने हो भने दिउँ, नहुने भने कसैलाई आशै पनि हुँदैन। अलिकति त्यो दिएँ गरिस गरेँ भन्ने चाहिँ नबनाउँ। त यस्तो छ। र यो मानवहरूलाई म के भन्छु भने हामीहरूले हरेक दिन ओपिडीको जो मिटिङ राख्दाखेरि सामाजिक विकास महाशाखाको मुनिबाट हामीले काम गर्दाखेरि अपाङ्गता भएको व्यक्तिहरूलाई निःशुल्क शिक्षा भनेर शिक्षा महाशाखालाई पनि बोलायौँ। भाडामा 50% छुट दिनुपर्छ भनेर यो हामीहरूले मात्रै भनेको होइन, केन्द्रबाट आएको कुरा यहाँ लागू नै भएन, कसैले सुनेन। यो पनि हामीहरूले ट्राफिक जिल्ला प्रमुखलाई बोलाएर हामीहरूले त्यो कुरो पनि राख्यौँ। स्वास्थ्य महाशाखालाई बोलायौँ कि हाम्रो चाहिँ ऊहरूको स्वास्थ्य कर्मीबाट, स्वास्थ्य कर्मी होइन, अपाङ्गताहरूलाई चाहिँ या त धेरै अपाङ्गता भएकोलाई त्यो स्वास्थ्य जो बिमा जो कार्ड हुन्छ त्यसलाई चाहिँ निःशुल्क गरियोस्, जो 3500 लाग्नेछ उसलाई चाहिँ नलागोस् त्यो पैसा, यो परिवारलाई नै नलागोस् भन्ने हामीले कुरा गऱ्यौँ, त्यो लागू भएको छैन। अनि अर्को कुरा जो अति अशक्त अपाङ्गता छ उसको भत्ता चाहिँ वार्डको थोरो त्यसलाई चाहिँ घर घरमा पुर्याइयोस् भन्ने पनि हामीले अनेक किसिमको 22 बुँदे 24 बुँदे अनेक किसिमको मागहरू हामीले दिएको छौँ। त्यो आफ्नो ठाउँमा छ, दिनु छोडेको छौँ न। अब एउटा गठन गरिदियो, एउटा संस्था बनाइदियो, दर्ता भएको छ, विधान छ, त्यही हिसाबले हामीले त्यसलाई अगाडि बढाएको छौँ। अब स्थानीय सरकारहरूले त्यसलाई कस्तो तरिकाले हेर्नुहुन्छ र हामीहरूले एउटा के पनि सोचेको छौँ भने यो विषयवटा वार्डको ल हाम्रो उपप्रमुख
नमस्कार है
के थियो भाइ?
उप वरिष्ठ अतिथि हाम्रो ऐन्द्र विक्रम बेगाज्यू
वरिष्ठ वरिष्ठ होइन हौ,
पनि यहाँ आइपुग्नु भएको छ। उहाँले आसन ग्रहण गरिसक्नु भएको छ।
वरिष्ठ भने बिग्रने।
र हामीहरू एक सङ्गठित अहिले विषय वडामा वाट्सएप मेसेन्जर ग्रुपबाट भएको छौँ। हामीले के गरेको छौँ भने अब यो लगभग 4000 हामीहरू चाहिँ भोटर रहेछौँ। हामीहरू घरको सबै हिसाब लाउँदाखेरि यो 4000 भोटर चाहिँ आउँदो चुनावमा 84को चुनावमा चाहिँ प्रमुख र वार्डमा त नगन्ने छ, स्थानीय सरकारमा प्रमुख र उपप्रमुखको लागि चाहिँ एउटा कोसे ढुङ्गा साबित हुन्छ। किनभने त्रिपक्षीय चौपक्षीय चाहिँ प्रतिस्पर्धा हुन्छ, त्यसमा हुन्छ भन्ने छ। र हामीहरूलाई जोबाट चाहिँ हामीले सेवा सुविधा माया धेरै पाउँछौँ उहाँलाई चाहिँ भोट दिनुपर्छ भन्ने हामीहरूले चाहिँ सबै कम्मर कसेरै बसेको छौँ। ल, यस कुरामा कुनै दुई मत छैन है। हामीहरूले अब एउटा वाट्सएपमा ग्रुप लगायो भने सबैले हेर्छौँ हामीहरू, यो कुरा पनि भनेर भनेको छौँ। र यस्तो अहिले यो घर बनाउनु भएको छ, यो दिवा सेवा गर्नुभएको छ, यो दिवा सेवा हरेक वार्डमा खोलियोस् र हरेक वार्डको अपाङ्गताहरूले चाहिँ त्यो वार्डमा चाहिँ सिपमूलक तालिम पाओस्। सिपमूलक तालिम अनुसारको एउटा सानोतिनो भनी रोजगार दिएर चाहिँ उहाँहरू आफ्नो इज्जत साथ आफ्नो घरमा पनि आफ्नो इज्जत साथ इज्जतको जिन्दगी बाँच्न पाओस्। अब सबै अपाङ्गताहरू रमेश प्रसाई जस्तो छैन, ऊ त एकैचोटि प्रवक्ता भइहाल्यो होइन, त्यस्तो त सबैमा हुँदैन नि। त्यस्तो नभएकोहरूलाई, मन्द बुद्धिकोहरूलाई होइन, हात खुट्टा नचल्नेहरूलाई त्यही किसिमको होइन, कसैलाई सिलाइ बुनाइमा, स्वेटरहरू सिलाउने, कपडा सिलाउनेदेखि लिएर पार्लर हुँदै लिएर अनेक किसिमका रोजगारहरू गरियोस् भन्ने हामी चाहन्छौँ। र सबै जो जति ऊ छ अपाङ्गताहरू छ उहाँलाई चाहिँ स्वरोजगार दिएर उहाँहरूको भत्ताहरू बढाएर यहाँ जेसुकै गरेर भए पनि र धेरैजसो वार्डहरूले चाहिँ रासन कार्ड बनाएर रासन वितरण गर्ने गरेको देख्छु महिनै पछि। उहाँहरूलाई त्यसो पनि गरेको छ कुनै कुनै वडाले। उहाँहरूको आशीर्वाद त लाग्ला, आशीर्वाद त अहिलेको जमाना भगवान्ले पनि दिँदैन, भोटको आशीर्वाद त लाग्ला उहाँहरूलाई, त्यति त म त्यति चाहिँ भनिदिन्छु। र अरू कुरो मेरो भन्नु केही छैन, यतिमै मेरो दुई शब्द टुङ्ग्याउन चाहन्छु।